Hello guys, welcome back to my new video. आज सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। अनि लङ टाइम पछि भिडियो स्टार्ट गर्दैछु आज फेरि। अनि त्यसपछि घर बस्दा बस्दा झ्याउ लगाएर पानी परिरहेको छ, चिसो चिसो मौसम भएर अनि घोगी खान जाऊँ भनेर हामी दुईजना आएको छौँ। अनि घोगी खाँदा खाँदा अनि फेरि यहाँ मोमो पनि अर्डर गरेका छौँ हामीले है, रेशम र म आएको। अनि सुमन भाइलाई बोलाएको, सुमन भाइ आएन, इमर्जेन्सी काम परेर आउन भ्याएन सुमन भाइ चाहिँ। म र रेशम भाइ मात्रै छौँ है। अनि त्यसपछि भिडियो चाहिँ अनि के हो भन्दा चाहिँ 2024को आधादेखि चाहिँ अलिक युट्युबमा धेरै अपडेटहरू भएको कारणले अनि नयाँ नयाँ चिजहरू त्यस्तो आइराखेको रहेछ युट्युबमा। अनि त्यही भएर त्यो प्रोसेसहरू के कस्तो भनेर चाहिँ सबै हेर्दा हेर्दा चाहिँ त्यो कारणले पनि भिडियो बनाएको थिएन। अनि खास चाहिँ भिडियो बनाउने त्यस्तो पनि केही काम पनि थिएन कि, अनि कन्टेन्ट खोजेर भिडियो बनाउनु भन्दा नि आफ्नो रियल लाइफको त्यो भिडियो गराउनु पर्छ नि त, त्यही भएर भिडियो गराएको थिएन। अनि आज चाहिँ यसो घर बस्दा बस्दै झ्याउ लगाएर आज बिदा थियो कामको, त्यही भएर खाजा खान आएको बेलामा यसो भिडियो खिच्छु भनेर यो भिडियो चाहिँ त्यही हो, मोमो र घोगी खान आएको। खासै त्यस्तो केही छैन, पानी परिरहेको थियो अघि बाटोमा आउँदा खिचेन, सिधै यहाँ आएर होटलमा आएर सिधा खिचेको है त भिडियो चाहिँ त्यही हो। अनि के अरे क्यापकट प्रो भर्जन सकियो कि नै भनेर चेक गर्दाखेरि प्रो भर्जन चाहिँ सकिएको चाहिँ थिएन। अनि जेस आइडी चाहिँ लगआउट भएर अनि नयाँ अर्को आइडी दिनुभएको थियो। अनि त्यो आइडी चाहिँ के रहेछ भने 6-7 दिन बाँकी रहेछ त्यो आइडी चाहिँ। अनि त्यसपछि अनि लगइन गरेर एक दुईवटा भिडियोहरू चाहिँ युट्युबमा हालेको थिएँ, अनि चेक गर्नु होला। अनि त्यसपछि हाम्रो त्यो 9-10 क्लास हुँदाखेरि अस्ट्रेलियन क्याम्प गएको थियो, अनि चितवनदेखि पोखरा गएकोसम्म फोटो चाहिँ त्यो अपडेट चाहिँ हालेको थिएँ। अनि अस्ट्रेलियन क्याम्पतिर घुमेको चाहिँ हालेको थिएन, अनि त्यही भिडियो बनाएँ। अनि त्यसपछि होस्टेलको भाइ बहिनीहरूको भिडियो हालेको छु, त्यही दुईवटा भिडियो हालेको छु। त्यसपछि भिडियो नै हालेको छैन है। कोरियादेखि आएदेखिको धेरै त्यस्तो लगातार भिडियो नै युट्युबमा टाइम टेबलै दिन मिलिराखेको थिएन। अनि अहिले चाहिँ क्यापकट फेरि किनेर मैले भिडियो गराउँछु भनेर चाहिँ सोच आएर अनि अबदेखि चाहिँ भिडियो नै हाल्छु हाल्छु, जसरी भए नि हाल्छु भनेर अनि क्यापकट किनेको त्यही हो। अनि त्यसपछि यहाँ खाजा आइसक्यो, खाजा सेलाउँछ अहिले। खाजा खाएपछि सिधा भेट्छु है त म। र खाजा खाएर भ्याएपछि है, अनि ड्यु पनि लिएर आएर रेशमले। अनि मास घोगी खाँदा खाँदा त यार धेरै लङ टाइम पछि होला घोगी खाएर लास्टै पिरो भएर पुरै मुख यस्तो पोलेर अनि पैसा पनि थिएन, मा 600 त लिएर आएको थियो, अनि चिसो खानालाई पैसै पुगेको थिएन। कसो कसो गरेर भयो भने रेशमले इसेवाबाट त्यो त्यही हो। अनि मोमो चाहिँ लास्टै मिठो छ, लास्टै एकदमै यहाँको बफ मोमो चाहिँ गुड यार, चिसो खाँदा अब। त्यही हो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ है, please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। त्यही हो, खासै भिडियो चाहिँ लामो हाल्दिनँ, अब छोटो छोटो ठिक्क ठिक्क मिठो मिठो हाल्छु। त्यही अब भ्युज पनि पुग्दैन, सब्सक्राइबर पनि बढ्दै बढ्दैन, वाच our time पनि पुग्दैन, आफ्नै कारणले नपुगेको पनि त्यही नै हो। ल अब नेक्स्ट भिडियोमा भेट्छु। ओके, बाई बाई गाइजहरू।